अनुरोध गर्न चाहन्छु, यहाँका धेरै समस्याहरू छन्। यो क्षेत्रमा अझै पनि धेरै जसो कामहरू गर्ने बाँकी छ। मलाई लाग्छ यो क्षेत्रमा सबैभन्दा ठुलो समस्या भनेकै तटबन्धनको समस्या हो। मलाई लाग्दछ जुन अहिले नगरपालिकाको बजेटबाट सम्भव नहोला, तर म विश्वास दिलाउन चाहन्छु हामीले त्यो ठाउँमा जाँदै गर्दा हामी प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि अनुरोध गरेर यहाँको चाहिँ यो टुणेला खोला, गडबडी खोला, गनगढी खोला इत्यादिमा वर्षौँदेखि हामी तटबन्धन गर्दै आएका छौँ। तर यसलाई अलिकता ठुलो बजेट नभएको कारणले आएको बर्सातमा फेरि त्यो बनाएको तटबन्धन बग्ने भएको कारणले गर्दाखेरि तटबन्धनले अहिले निश्चितता पाएको छैन र हामी यसमा लाग्नेछौँ र किसानहरूका खेतबारीलाई हामी बचाउनेछौँ भन्ने कुरा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु साथीहरू। यसै गरेर यहाँ बाटोघाटोका पनि समस्याहरू छन्। बाटोघाटोका समस्याहरू रहेका छन्। चौकीडाँडा हुँदै फल्टुणे जाने सडकलाई सर्वप्रथम हामी पहिलो प्राथमिकता राखेर सरकारसँग अगाडि बढ्नेछौँ, हामी लाग्नेछौँ। म प्रतिबद्ध हुन चाहन्छु साथीहरू। यसै गरेर यहाँ विद्युतीकरणको पनि समस्या छ। विद्युत कतिपय ठाउँमा नपुगेको अवस्था छ। आजभन्दा 6 महिना अगाडि मात्रै पनि केही पोलहरू हामीले यहाँ दिएका थियौँ र अहिले 21औं शताब्दीमा हामी अँध्यारोमा छौँ। र साथसाथै एउटा अर्को कुरा मलाई के पनि लागेको छ भने वडा नम्बर 11 र 12 का साथीहरूको विद्युत महसुल यदि 100 रुपियाँ तिर्न पर्छ भने त्यसका निमित्त आवत जावत गर्दाखेरि 200 रुपियाँ खर्च हुने अवस्था पनि हामीले देखेका छौँ। र त्यसका लागि 11 र 12 वडालाई मध्यनजर गर्दै गौडीमा एउटा विद्युत महसुल तिर्ने एउटा काउन्टरको पनि व्यवस्था गराउनेछु भन्ने कुरा म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु साथीहरू। र साथसाथै अब यहाँ युवाहरूको स्वरोजगारका कुराहरू छन्। यो क्षेत्रबाट लगभग अधिकांश युवाहरूले विदेशिनु पर्ने, इन्डियामा गएर काम गर्नुपर्ने, घर परिवारलाई छोड्नुपर्ने, बच्चाहरूलाई एकातिर राख्नुपर्ने पीडा एकातिर छँदैछ। र विदेशमा पलायन नहुनका निमित्त युवा स्वरोजगारका कार्यक्रमहरूलाई ल्याएर युवाहरूलाई आफ्नै ठाउँमा स्वरोजगार बनाउने किसिमका सिपमूलक तालिमहरू त्यसमा चाहिँ दिनेछु भन्ने कुरा आउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु साथीहरू। एवं प्रकारले दलित, अशक्त, असहाय महिला, एकल महिलाका निमित्त पनि सिपमूलक तालिमहरू प्रदान गरेर तपाईहरुलाई पनि आत्मनिर्भर बनाउने कुरामा हामी लाग्नेछौँ भन्ने कुरामा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु साथीहरू। हामी नजिकै हाम्रो एउटा धार्मिक स्थल छ ग्वासी समयजी, जुन भूमिमा हामी सबै बसेका छौँ, जसलाई हामी सबै मान्दछौँ। यसको विस्तार, यसको विकास र यसलाई चाहिँ धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु साथीहरू। र अब यो चुनावी दौरान भएको कारणले पनि म धेरै कुरा तपाईँहरूको बिचमा नराखी पुनः एकपटक यस गठबन्धनको टिमलाई ओडादेखि भीमबहादुर खड्काको नेतृत्वमा ओडामा लडेको टिम र मेयर उपमेयर कङ्ग्रेसको र जुन समाजवादी पार्टीको एउटा गठबन्धनका साथ अगाडि बढेका छौँ, यो टिमलाई विजय गराइदिन हुन हार्दिक अपिल गर्दै आफ्ना शब्द यहीँ विराम दिन्छु। धन्यवाद। जय नेपाल।